सर्वोच्च अदालत भित्र बम राखिएको हल्ला निराधार भएको सर्वोच्च अदालतले पुष्टि गरेको छ। दिउँसो अज्ञात व्यक्तिले सर्वोच्च अदालतमा फोन गरी बम रहेको हल्ला चलाएपछि आजका सबै इजलास स्थगित गरिएको थियो। अज्ञात व्यक्तिले न्यू रोडको आरसी फोटो स्टुडियो र स्वयम्भूको एक मेडिकलबाट सर्वोच्च अदालतका प्रधान न्यायाधीश गोपाल पराजुलीको सचिवालयमा फोन गरी बम राखिएको बताएका थिए। बम राखिएको सूचना पाए लगतै नेपाल प्रहरीको बम डिस्पोजल टोलीले सर्वोच्च अदालत परिसरमा खानतलासी गर्दा बम नभएको पुष्टि भएको हो। बम राखिएको हल्ला चलाउनेको खोजी भइरहेको प्रहरीले जनाएको छ। यसैबीच निर्वाचन लक्षित पछिल्ला केही विस्फोट लगायतका घटनालाई नियन्त्रण गर्न योजना बनाएर काम गरिरहेको दावी गृह मन्त्रालयले गरेको छ।
विगत केही दिन यता केही चाहिँ निर्वाचन विरोधी र केही विस्फोटनका घटनाहरू भएका छन्। आगामी दिनहरूमा दोषीहरूलाई पक्राउ गर्ने, नियन्त्रणमा लिने र कानुन बमोजिम कारवाही गर्ने प्रक्रिया अगाडि बढिरहेको छ।
गृह मन्त्रालयले निर्वाचनलाई भयरहित बनाउन सुरक्षा योजना बनाएर काम गरिरहेकाले छिटपुटका घटनाले असर नपर्ने समेत दावी गरेको छ।